यसरी प्याटर्न मिलाएर चलाउँदाखेरि के भयो भन्दाखेरि मैले 91%मा रिसेट गरेको थिएँ होइन, भनेपछि 3 किलोमिटरमा के अरे 3%मा लगभग 3 किलोमिटर जति दियो, किनभने 9.2 किलोमिटर म हिँड्दाखेरि होइन। त्यही भएर 80 वाट आवरमा 81 वाट आवरमा हुँदाखेरि चाहिँ नि ल हेर्नु भनेपछि 3 को रेन्ज दिँदो रहेछ यसले है। त्यही भएर 1% बराबर 3 किलोमिटर दिइरहेछ। भनेपछि प्याटर्न मिलाएर तपाईँले चलाउनु भयो भने यसले चाहिँ नि 1% बराबर 3 किलोमिटर चाहिँ नि हिँड्छ है। त्यो चाहिँ नि यहीँ देखियो। नमस्ते, गुड मर्निङ सबैजना साथीहरूलाई। टाटाटियागोको चाहिँ नि रेन्ज बढाउन पर्यो सर, यसको लागि के गर्न पर्छ भनेर मलाई यहाँ धेरैजना साथीहरूले सोध्नु भएको थियो र मैले यो कुरा पनि सर्भिस सेन्टरमा सोधेको थिएँ र त्यहाँबाट के कुरा आयो भने यो वाट आवर चाहिँ नि हामीले कन्ट्रोल गर्न पर्ने रहेछ है। अब यो चाहिँ नि तपाईँको ट्रिप ए ट्रिप बी गऱ्यो भने चाहिँ नि देखिन्छ यो होइन। नर्मल्ली मेरो ट्रिप एमा चाहिँ नि 108 छ होइन। मैले यसलाई चाहिँ नि 100सम्म झार्न सकेँ भनेदेखि चाहिँ नि मेरो यसले दिने रेन्ज चाहिँ नि 240सम्म चाहिँ नि हुने रहेछ है, 240सम्म दिने रहेछ। अब 100भन्दा मुनि झार्न सकियो भने अझ राम्रो दिने भयो होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ नि मैले रिसेट गर्छु है त अहिलेलाई। मेरो 18,477 किलोमिटर चलिसकेछ होइन। ल ट्रिप ए है, ल यो चाहिँ नि मैले रिसेट गरेँ है। अब ल है, यो चाहिँ नि 62 देखायो है, अहिले 83 देखायो। अब यति नै राख्न सकियो भने त यसले रेन्ज एकदमै राम्रो दिन्छ होइन है। अब यसको चलाउने प्याटर्न कस्तो छ भन्दाखेरि यो ड्राइभिङको यो जति पनि धर्का छ यो मैले जस्तो बढाएँ होइन, वात्त बढाएँ धेरै भयो भनेदेखि होइन, धेरै मैले दबाएँ भनेदेखि यो वाट आवर हेर्नु त बढ्दै गयो, ल हेर्नु 85सम्म पुग्यो है। अब यसलाई चाहिँ नि मैले अब कम राखेँ है, यसलाई 87सम्म पुग्यो है। अब यसलाई चाहिँ नि मैले एकदमै कम एक्सिलेटर नदिकन अब नर्मल्ली तरिकाले आफ्नो यसलाई 40-50सम्मको स्पिडमा एउटा मात्र स्केल आउने तरिकाले, ड्राइभिङमा एउटा मात्र स्केल आउने तरिकाले मैले चलाएँ भने फेरि यो घट्दै आउँछ है। जस्तो अहिले बढिरहेछ, मेरो चलाइ मिलेन, मैले वात्त बढी दबाएँ होइन, त्यही भएर यसले चाहिँ नि वाट आवर यो एकदम बढ्दै गयो। त्यही भएर यसलाई 100देखि माथि जानु चाहिँ नि दिन भएन होइन, 100देखि मुनिमै राख्न सक्नु पर्यो हामीले। त्योभन्दा मुनि राख्न सक्यो भने ब्याट्रीले राम्रो पर्फर्मेन्स दिनेवाला छ। दिएको बेलामा चाहिँ नि त्यो ड्राइभिङको यो धर्को चाहिँ नि जहिले पनि बढ्छ होइन। जति हामीले नर्मल तरिकाले दबाइरहेको हुन्छौँ, जस्तो दबाउन छोड्यौँ हल्का कम गऱ्यौँ भने ल हेर्नु अहिले तल रिजेन पनि भएको छैन, ड्राइभिङ पनि छैन भनेपछि गाडी जुन अवस्थामा गुडिरहेको त्यही अवस्थामा गुडी मात्र हुन्छ। यो बेलामा चाहिँ नि ब्याट्री कति पनि खाँदैन है। यसको चलाउने प्याटर्न मिल्दै गएको कारणले गर्दाखेरि ल हेर्नु तपाईँको जम्मा 83 अझ घट्दैछ होइन। त्यही भएर हामीले जति सक्दो एक्सिलेटर चाहिँ नि कम दबाउने, हेर्नु 40सम्म पनि हिँडिरहेछ होइन, ड्राइभिङ स्केल एउटा मात्र छ होइन, अनि यता वाट आवर पनि तपाईँको घटिरहेछ भनेपछि अब यो फेरि कस्तो अवस्थामा हुन्छ भने हामी सम्म ठाउँमा छौँ होइन, अब राम्रो तरिकाले चलाइरहेछौँ भनेदेखि चाहिँ यो खालको माहौल हुने भयो होइन। अब अलि ल्यायो भने त 82सम्म झरिसक्यो। यसको मतलब चाहिँ नि 240 डिभाइड बाई 82 गऱ्यो भने, त्यही भएर यसलाई जति सक्दो कम गराउनलाई 81सम्म झऱ्यो होइन। तर स्पिड 40कै स्पिडमा छौँ हामी, यो स्पिड पनि राम्रै हो। ल हेर्नु, यता ड्राइभिङ पनि छैन, रिजेन पनि छैन, भनेको मतलब स्मुथली गाडी चलिरहेछ। अहिले यो बेलामा न ब्याट्री खाछ न केही गरिरहेछ होइन, तर गाडी एकदमै राम्रो छ। ल हेर्नु, 80सम्म आइसक्यो। तपाईँको ड्राइभिङ पनि देखिनु भएन, रिजेन पनि देखिनु भएन कि। यो माहौलमा चाहिँ नि बढी हिँड्न पऱ्यो। यो बेलामा मैले एक्सिलेटर हल्का दबाइरहेको छु है, एकदमै हल्का दबाइरहेको छु। तपाईँको यहाँ हिल हेर्नु केही पनि देखिएको छैन। अब मैले यसलाई हल्का बढी दबाइदिएँ भने, यहाँ दबाइदिएँ भने यहाँ दुईवटासम्म धर्को आयो होइन। त्यही भएर यसलाई दबाउन चाहिँ नि भएन, आफ्नै तरिकाले छोडिदिनु पऱ्यो कि हल्का। यो प्याटर्न मिलाउन सक्नुभयो भने चाहिँ तपाईँलाई यो गाडीले राम्रै रेन्ज दिन्छ है। ल हेर्नु त, अहिले 78सम्म आयो। त्यही भएर अब हामीले चलाउने तरिका भनेको यही हो है। तपाईँहरूले रिसेट गर्नु भएको छैन भने नि रिसेट गर्नु होइन। त्यसपछि सकेसम्म यो ड्राइभिङलाई के अरे ड्राइभलाई चाहिँ नि तपाईँहरूले बढाउन भएन है। यो जान त रेडसम्म पनि जान्छ है। मैले हेर्नु है, फुल दबाएँ अहिले है, फुल दबाएँ भने ल हेर्नु है 77 भयो होइन। अब त्यो पनि बढ्छ, मैले प्याटर्न बिगारेँ, ए बढ्न थाल्यो, किनभने मैले यसमा वात्त गर्न थालेँ एकैचोटि धेरै कम धेरै कम गर्दाखेरि यो चाहिँ प्याटर्न बिग्रियो। ल हेर्नु है, ए एक्सिलेटर मैले धेरै दबाएँ, माथिसम्म पुग्यो भने यो चाहिँ 78 भयो। हेर्नु हेर्नु यो 79 बढ्दै गयो कि, किनभने मेरो चलाइ बिग्रियो। मेरो चलाइ बिग्रियो किनभने मैले एक्सिलेटर हात गर्ने छोड्ने हात गर्ने छोड्ने गर्दाखेरि चाहिँ नि यो चाहिँ बढ्यो। ल हेर्नु 80सम्म पुग्यो है। त्यही भएर यो चाहिँ नि गर्न भएन। हामीले यदि बढाउने हो भने नि बिस्तारै दबाएर 1 2 होइन 2 3 सम्म पुऱ्याउन सकिन्छ होइन। त्यसरी चाहिँ नि मिलाएर चलाउनु पर्यो। यसरी प्याटर्न मिलाएर चलाउँदाखेरि के भयो भन्दाखेरि मैले 91%मा रिसेट गरेको थिएँ होइन। भनेपछि 3 किलोमिटरमा के अरे 3%मा लगभग 3 किलोमिटर जति दियो, किनभने 9.2 किलोमिटर म हिँड्दाखेरि होइन। त्यही भएर 80 वाट आवरमा 81 वाट आवरमा हुँदाखेरि चाहिँ नि ल हेर्नु भनेपछि 3को रेन्ज दिँदो रहेछ यसले है। त्यही भएर 1% बराबर 3 किलोमिटर दिइरहेछ। भनेपछि प्याटर्न मिलाएर तपाईँले चलाउनु भयो भने यसले चाहिँ नि 1% बराबर 3 किलोमिटर चाहिँ नि हिँड्छ है। त्यो चाहिँ नि यहीँ देखियो। अब मैले 91%बाट रिसेट गरेर चलाएको थिएँ, लगभग 68 किलोमिटर हिँडेँ म। अहिले 62% छ भनेपछि लगभग 30% जति यसले खायो होइन। भनेपछि लगभग 2 किलोमिटर 2.5 किलोमिटर जस्तो दिन खोज्यो होइन। 70 छ, मैले एसी एनी टाइम लगाइरहेको छु, अहिले पनि एसी हेर्नु होइन, एसी लगाइरहेको छु। त्यो कारणले गर्दाखेरि अहिले मेरो वाट आवर चाहिँ नि 96 छ होइन। भनेपछि मैले नर्मली राम्रै चलाइरहेको छु भन्दा हुन्छ होइन। भनेपछि त्यो कारणले गर्दाखेरि तपाईँले वाट आवर चाहिँ नि एकदमै 100 भन्दा मुनि राख्ने प्रयास चाहिँ नि गर्नु होला है। त्यो भयो भने गाडीले राम्रै दिन्छ। अब एसी लगाएर यो लेभलको चाहिँ नि 2.5 जतिको रेसियो दिनु भनेको नराम्रो होइन यसमा है। 88 वाट आवर, 51%, 103 किलोमिटर भनेपछि यसले 40%मा चाहिँ नि 103, लगभग 4 किलोमिटर भनेपछि लगभग 2.5को रेसियो दियो है। भनेपछि जे होस् राम्रै रेसियो दियो भन्ने बुझ्नु पर्यो हामीले।